मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा सधैँ झैँ बजारमा भइरहेका विभिन्न गतिविधिहरूका साथ आज पनि हामी उपस्थित भएका छौँ। कार्यक्रममा आज हामीसँग बुधबार सेयर बजार 3.12 अङ्कले र सुनको मूल्य बढेको प्रसङ्ग छ। साथमा विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको कुरा गरौँ। बुधबार नेप्से परिसूचक बढेर 1149.89 बिन्दुमा पुगेको छ, जुन 3.12 अङ्कले बढेको हो। बुधबार 132 कम्पनीको कारोबार भई 44,06,77,431 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बुधबारको सेयर बजारको जानकारी लिन हामी स्वर्णलक्ष्मी सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 37मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी धर्मराज सापकोटाबाट।
आज बजार बढेको छ हिजोभन्दा। हिजो 41 करोड 92 लाख कारोबार थियो, आज 44 करोड 60 लाख कारोबार भएको छ। त्यस्तै इन्डेक्स पनि आज हिजोभन्दा बढेको छ। हिजो 1146मा क्लोज भएको नेप्से इन्डेक्स आज 1149.89मा गएर क्लोज भएको छ, पोजिटिभै छ। अरू सेन्सिटिभ इन्डेक्स अरू लगायत सबै इन्डेक्सहरू पनि आज पोजिटिभै छन्। टप टर्नओभरमा चाहिँ आज एनआइसी एसियाको सबैभन्दा बढी कारोबार भएको छ, 5 करोड 44 लाख जतिको भएको छ। त्यसपछि Laxmi bank, citizen bank, citizen international, त्यसपछि नेसनल लाइफ इन्सुरेन्सको पनि भएको छ, त्यसपछि नेपाल ब्याङ्क लिमिटेड, यिनीहरू चाहिँ टप टर्नओभर गर्ने ब्याङ्क कम्पनीहरूमा छन्। त्यस्तै गेनरहरूमा चाहिँ महिला सहयात्रीको चाहिँ आज सबैभन्दा बढीले चाहिँ बढेको छ सेयर प्राइस। त्यस्तै गरी बिजनेस युनिभर्सल डेभलपमेन्ट ब्याङ्कको बढेको छ, एनएचपिसी, कर्णाली विकास ब्याङ्क यिनीहरूको गेनर छन् भने लुजरमा चाहिँ सिद्धार्थ फाइनेन्स, नेपाल इन्सुरेन्स, नेरुडे लघुवित्त, त्यस्तै सगरमाथा फाइनेन्स, यिनीहरू चाहिँ टप लुजरमा परेको छन् आज। मार्केट यो अहिले त त्यस्तो तलमाथि हुनुपर्ने त विशेष कारण चाहिँ त्यस्तो केही पनि थिएन, तर 2-3 दिन यो इन्सुरेन्सको चाहिँ सेयरको चाहिँ एक्कासी चाहिँ माग एकदमै बढेको थियो। त्यसले गर्दाखेरि चाहिँ मार्केट चाहिँ इन्सुरेन्स कम्पनीकै कारोबारले गर्दा माथि गइरहेको थियो र 2-3 दिन चाहिँ यो हिजो अस्ति चाहिँ त्यही इन्सुरेन्स कम्पनीको सप्लाई बढी आएर मार्केट अलिकति घटेको थियो। आज चाहिँ लगभग बायर सेलर बराबर जस्तै अलिक पहिलो हाफमा चाहिँ अलिकति सेलर फ्लो अलिक बढी जस्तो देखिन्थ्यो भने दोस्रो हाफमा चाहिँ बायर फ्लो नै बढी भएको कारणले मार्केट सुध्रिनलाई मद्दत गरेको जस्तो लाग्छ। इन्सुरेन्स कम्पनीको चाहिँ यो अब आगामी निकट भविष्यमा चाहिँ क्यापिटल बढाउँदैछ भन्ने चाहिँ मार्केटमा जुन हल्ला छ त्यसले पनि इन्सुरेन्स कम्पनीको सेयर बढाउनलाई मद्दत गरेको थियो। फेरि त्यो हल्ला नै भन्ने जस्तो उहीमा आएर हो कि के हो, फेरि सेलर फ्लो अलिक बढिरहेको थियो हिजो अस्ति। हाइड्रोको लिस्टेड हाइड्रो नै लगभग छैन नै बराबर छ, 2, 3, 4वटा कम्पनी मात्रै हो, जम्मा 5वटा कम्पनी हो होइन। त्यसमा पनि अलिकति यसले मार्केटलाई अलिकति हाइड्रोलाई भनेर हाइड्रो भनेर चिनाएको चिलिमे नै हो। त्यसो भएर मलाई त के लाग्छ भने यो गभर्मेन्टले नै कुनै एउटा पोलिसी ल्याएर हाइड्रोलाई चाहिँ यो क्यापिटल मार्केटमा, सेकेन्डरी मार्केटमा चाहिँ बढीभन्दा बढी लिस्टिङ हुने कुनै इनिसिएटिभ अथवा प्रोत्साहनको कुनै चाहिँ पोलिसीहरू लिएर आएर चाहिँ यो लिस्टिङ गर्ने वातावरण बनाइदियो भनेदेखि चाहिँ अब हाइड्रो पावर पनि जसरी ब्याङ्किङ सेक्टरको जुन अहिले चाहिँ अब भनौँ 80% 85%को चाहिँ ब्याङ्किङ र इन्सुरेन्सले नै कभर गरेको मार्केट छ, त्यसलाई चाहिँ हाइड्रोले पनि अलिकति चाहिँ रिप्लेस गर्थ्यो कि अथवा हाइड्रो पनि त्यो अलिक बढी रेन्जमा आउँथ्यो कि भन्ने हो।
हाम्रो मार्केट अहिले एकदम कमजोर छ अहिले होइन है, तर बिस्तारै मेच्योर्ड हुने प्रोसेसमा छ कि यो भन्नाले अहिले त छैन त्यति मेच्योर्ड होइन, तर पनि हिजो आज हेर्नु अब तपाईँ पोलिटिकल स्टेबिलिटी यस्तो बिग्रिँदा पनि होइन लगभग राम्रै भएकै हो कि, त्यति मार्केट त्यति डाउन चाहिँ छैन, ठिकै छ। बेसिकली अब हाम्रो जुन पुरानो थिङ्किङ छ नि, जुन यो पुँजी बजार भनेको होइन, यो चाहिँ जुवा घर यो भन्ने यो कुराहरूलाई चाहिँ अब मेन्टालिटी हल्का यो अलि सुधार गर्नलाई होइन, कम्पनी कसरी सञ्चालन हुन्छ होइन, कम्पनीले कसरी प्रफिट गर्छ भनेर त्यो एउटा च्यानल बुझ्न सजिलो पर्छ कि। मेन कुरा मान्छे अब यहाँ हावाको भरमा आउँछन् होइन, कि चाहिँ ए यति बढ्यो उति बढ्यो होइन, त्यो बढ्न लागेपछि किने किने, घट्न लागेपछि बेचे बेचे, त्यो चाहिँ हुनुहुन्न होइन। हल्का एउटा कम्पनी कसरी चल्छ अनि त्यो कसरी कमाउँछ कसरी हो, यो सामान्य कुराहरू होइन, हल्का फुल्का एनालाइसिस, इपिएस, पिई होइन, पिई रेसियो, त्योहरू सामान्य सामान्य जान्यो भने चाहिँ सकिन्छ होइन। पोलिटिकलको नलेज हल्का त्यो राख्यो भने सकिन्छ। इन्सुरेन्स बोर्डको पनि अब के के कुराहरू आउन सक्छ होइन, रिइन्सुरेन्स कम्पनी आएर त्यसले के के नीति ल्याउँछ भनेर त्योतिर हेऱ्यो भने लङ टर्ममा दिने हो है त्यसले। तपाईँ धेरै सर्ट टर्ममा नगरे पनि लङ टर्ममा त लामै जान्छ नि। रियल कुरा बुझ्यो भने चाहिँ सजिलो हुन्छ, होइन भने त फेरि त्यो कम्पनीको बारेमा थाहै छैन, लघुवित्त भने जुन पायो लघुवित्तमा हालेर त्यस्तो भएन। इन्सुरेन्स पनि राम्रो राम्रो इन्सुरेन्स छ नि होइन, सबै इन्सुरेन्समा हालेर त भएन त्यस्तो के। त्यही भएर सबै कुरा बुझ्दाखेरि राम्रो होला।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। कृषि तथा फलफुल बजार अन्तर्गत आज हामी काभ्रेको र्याले गाविसमा भइरहेको ट्राउट माछा पालन र यसको बजार अवस्थाबारे चर्चा गर्दैछौँ। नेपाली बजारमा पछिल्लो समय रेनबो ट्राउट माछाको माग पनि बढेको छ। माग बढेसँगै ट्राउट माछा पाल्ने किसानको सङ्ख्या पनि बढ्दै गएको छ। सुरुमा जापानबाट भित्रिएको यो माछा अहिले पहाडी क्षेत्रका खोला नालाहरूमा प्रशस्त पालिएको पाइन्छ। नेपालका पर्वत, कास्की, लमजुङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे, दोलखा लगायतका जिल्लामा प्रशस्त रेनबो ट्राउट माछा पालिएको छ। चिसो र सफा पानीमा मात्र बाँच्ने भएकाले ट्राउट माछा हुर्काउन निकै समस्या हुने भए पनि बजारमा प्रति केजी 1000देखि 1500सम्म बिक्री हुने गरेको छ। यसको प्रयोग मुटु रोगीका लागि समेत लाभदायी हुने भएकाले उपभोक्ताले ट्राउट माछा खाने गरेका छन्। लागौं काभ्रेको र्याली गाविसमा भइरहेको ट्राउट माछा पालनतर्फ।
रेनबो ट्राउट माछा भनेको चाहिँ यो असले माछा जुन भन्छ त्यो असले माछा खोलामा पाइन्छ नि, त्यो माछाको नै प्रजाति हो भन्ने कुरा नै बुझिएको छ। हामीले पनि त्यही बुझेका हौँ। र यो चाहिँ यसले चाहिँ विशेष चाहिँ मुटु रोगीलाई नै फाइदा गर्ने कुरा नै आएको छ। भुरा ल्याउँदाखेरि चाहिँ जहाँ भुरा उत्पादन हुन्छ हामीले तातो पानीबाट ल्यायौँ, त्यहाँबाट ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ एउटा ड्रममा राखेर त्यसमा आइस र अक्सिजन राखेर बिच बिचमा चेक गर्दै गर्दै उसलाई अक्सिजन पुगेको छ छैन, चिसोको मात्रा पुगेको छ छैन, त्यो सबै कुरा हेरेर हामीले ल्याएर हाल्छौँ। त्यस पछाडि यहाँ हालिसकेपछि एक दिन केही नै खुवाउनु हुन्न, त्यसभन्दा भोलिपल्ट उसलाई नुन पानी गरेर उसलाई उसको चाहिँ त्यो जुन क्रियाशीलता बढोस् भन्ने हिसाबले नुन पानी गरेर अनि त्यसलाई राख्छौँ। त्यसको एक डेढ महिना पछाडि अलिकति साना ठुला माछालाई ग्रेडिङ गरेर ठुलालाई एकपट्टि सानालाई एकपट्टि गरेर यसलाई अघि बढाउनु पर्छ। भुरा ल्याएर अनि हामीले पाल्यौँ। पालेपछि हामीलाई दानाको समस्या हुने भयो। अब जहाँ पातीको दाना खुवाउनु नहुने भयो कारणले गर्दा हामीले बालाज्यूमा फेरि सम्पर्क गऱ्यौँ। बालाज्यूलेबाट चाहिँ हामीलाई माछा ट्राउट माछा सम्बन्धी चाहिँ दाना त्यहाँबाट पाइँदो रहेछ, त्यहाँ हामीले किन्यौँ। सुरुमा चाहिँ यो 4 नम्बर भनौँ न मोटो मोटो दाना हुन्छ, त्यो मोटो दाना खुवाउँदाखेरि रु 105 रुपियाँ प्रति केजी र पछाडि 1 नम्बरको हुँदा माछा बेच्ने बेच्ने बेला भएको अवस्थामा चाहिँ 105को सस्तो दाना खुवाउन पाइयो। र सुरुमा चाहिँ ठुल्ठुला सानसाना माछा भएको अवस्थामा चाहिँ एकदम मसिनो दाना खुवाउनु पऱ्यो, त्यो चाहिँ 225 रुपियाँ केजीसम्म पनि हामीले त्यहाँबाट ल्यायौँ। यो माछालाई दाना, विशेष त दाना र यसलाई नुन पानी, नुन र पानी एक ठाउँमा फिटेर हाल्नुपर्छ। दाना दिनको 3 पटकको दरले खुवाउने गर्नुपर्दछ र यसलाई दाना बढी खुवायो भने पनि यसको त्यो मुटु फुटेर चाहिँ यो मर्ने हुन्छ। त्यसो भएको भएर यसलाई विशेष केयर गर्ने मान्छेहरूबाट नै यो काम गर्नुपर्ने हुन्छ। हाम्रो यो गर्नको लागि चाहिँ हामीले यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ तालिमको पनि व्यवस्था गरेका छौँ। मत्स्य पालन बालाज्यूले पनि तालिमको व्यवस्था गरेको छ, जिल्ला कृषिले पनि यसलाई सपोर्ट गरेको छ। अहिले चाहिँ धेरैजना सिपालु पनि भइसक्नु भएको छ र यो माछा पालन व्यवसाय हाम्रो ठाउँमा रहिरहेको कुरामा धेरै मान्छेको आँखा नै परेको छ। हामीले धेरैबाट सहयोग पनि पाइरहेको छौँ। यो चाहिँ बढी चिसो पानीमा नै हुने माछा नै रहेछ। यो जति बढी चिसो भयो त्यो त्यति बढी यो बढ्ने र यो यसको यो जुन मोटोपन हुन्छ नि, मोटोपन चाहिँ त्यो बढी चिसो पानीमा नै हुने भएको हुँदा जति कम डिग्री तापक्रम हुँदाखेरि नै हुने अवस्था छ। अनि सुरुमा हामीलाई के पनि कुरा आएको थियो भने लगभग 11-12 महिनामा मात्रै यो माछा खाना हुन्छ भन्ने कुरा आएको थियो, तर हाम्रोमा चाहिँ 8 महिनाभन्दा पछाडि नै खाना हुने भएको भएर यो चाहिँ प्राविधिक एस्टिमेट गराएर नै हामीलाई चाहिँ नापेर डिग्रीबाट नाप गरेर नै यहाँ माछा पालन हुन्छ हुँदैन भन्नेबाट नै हामीले सुरु गरेका हौँ। हाम्रो चाहिँ माछा हालेको 8 महिनाभन्दा पछाडिदेखि नै खाना हुन्छ।
सुरुमा चाहिँ तपाईँको आम्दानी पहिलो वर्ष राम्रो थियो, अनि पछाडि चाहिँ हाम्रो यो हामीले खोलाको पानी ल्याएका थियौँ। त्यो खोलाको पानी चाहिँ एक वर्ष चाहिँ यो बर्खामा राति लगभग 12-1 बजेको टाइममा चाहिँ माथिबाट बाढी आएर बिचमा पाइप फुटाइदिएछ। पाइप फुटाउने बित्तिकै हामीसँग त्यतिखेर लगभग 200 किलो ठुलो माछा र साना भर्खर ल्याएका भुरा 7-7 हजार थियो। ती माछाहरू मरे, पानी नभएको कारणले मरे। र त्यो पछि हामीले अनि फेरि तत्कालै मिटिङ बसेर सरसल्लाह गरेर के डिसिजन गऱ्यौँ भने अब यसलाई मुहानको पानी हाल्नुपर्छ, जब हिलो हुन्छ तब यो मर्छ र यसलाई बचाउन सकिँदैन भन्ने अनुभव गरेर हामीले यहाँ माथि लगभग 1 किलोमिटर माथि चाहिँ मुहानको पानी एउटा व्यक्तिको चाहिँ उहाँलाई वार्षिक पैसा दिने गरी कन्ट्याक्ट गरेर त्यहाँ इन्टेक बनाएर अनि त्यसबाट पाइप लाइन बिछाएर ल्याएको छौँ। एकदम स्वच्छ पानीमा मात्रै यो हुन्छ, नत्र हुन सक्दैन। यो माछालाई चाहिँ अब यो क्लाउड माछा चाहिँ कस्तो भन्ने कुरा आएको छ भने हामीले पनि खाएर अनुभव गरेका छौँ। अहिले चाहिँ त्यही यसलाई सिँगै खानुपर्छ भन्ने आउँछ कुरा, र यसलाई पिस गरेर ठाडो काट्ने, यसको जुन अब सफा गर्ने कुराहरू बिचमा चिरेर यसको त्यो जुन आन्द्राहरू जस्तो चाहिँ फालेर होइन, यसलाई पिस गरेर चाहिँ फ्राई गरेर पनि खाने हुन्छ। अब यसलाई फ्राई नगरिकन कतिपयले चाहिँ यसलाई त्यसमा रस झोल राखेर चाहिँ त्यो ग्रेभी बनाएर खाने पनि मान्छेहरूले गर्नुभएको छ। यसको खास चाहिँ त्यो बजार चाहिँ अब हामीले चाहिँ सुरुमा अलिकति अप्ठ्यारो भयो, विज्ञापन कम भएको कारणले गर्दा अहिले हाम्रो विशेष काभ्रे जिल्ला सबै बनेपा बढी जान्छ, त्यसपछि काठमाडौँ। र हाम्रो विशेष यसको के छ भने हामीले यहाँबाट डेलिभरी पनि दिन्छौँ। डेलिभरी दिँदा हाम्रो माछाको रेट अहिले प्रति हजार यो लटमा हामीले प्रति किलो 1000 राखेका छौँ। हामीले उता लाँदाखेरि चाहिँ हामीले संस्थाले केही ढुवानी थप लिँदैन, यहाँबाट 1000मा हामी माछा पठाउँछौँ र त्यहाँ जाँदा कति पैसा लाग्छ के लाग्छ त्यो मोटरसाइकलमा लानेलाई मोटरसाइकलमा तेल हाल्ने पैसा होइन भने गाडीमा लानेलाई गाडीमा त्यो खालको व्यवस्थापन गर्छौँ। जिउँदै पनि हामीले पठाउने गरेका छौँ। कसैले जिउँदै कन्ट्याक्ट गरेर आफ्नो पोखरीमा लगेर फेरि उहाँ लगेर बढाउने अथवा होटल रेस्टुरेन्टमा उहाँहरूले केही समय राखेर अनि ताजा देखाएर विदेशी पर्यटक लगायत मान्छेहरूलाई चाहिँ ग्राहकहरूलाई सन्तुष्ट बनाउनलाई त्यो गर्दाखेरि पनि हामीले आइस र अक्सिजनको व्यवस्थापन गरेर त्यसरी पनि पठाउने गरेका छौँ। माग अनुसारको उत्पादन अहिले राम्रो छ, बिचमा समस्या थियो, अहिले एकदम राम्रो।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। Product of the डेमा हामीले कुनै वस्तु तथा सामान कसरी बन्छ भनेर पनि देखाउने गरेका छौँ। नेपाल दुग्ध विकास संस्थानले उत्पादन गर्ने दुध र दुधजन्य पदार्थहरू हामीमध्ये धेरैले उपयोग गरिरहेका छौँ। कुनै कम्पनीले दुध जस्तो पदार्थको उत्पादन कसरी गर्छ त? यो चासोको विषय पनि हो। त्यसैले हामीले नेपाल दुग्ध विकास संस्थानले दुध उत्पादन गर्ने तरिका आजको प्रडक्ट अफ the डेमा देखाउँदैछौँ। हेरौँ दुग्ध विकास संस्थानमा दुध उत्पादनको प्रक्रिया आजको प्रडक्ट अफ the डेमा।
हामी चाहिँ काठमाडौँ दुग्ध विकास आयोजना दुग्ध विकास संस्थान अन्तर्गतको एउटा दुध प्रशोधन कारखाना हो। हाल हामी यहाँ करिब 1.25 लाख लिटर दुध जस्तो प्रशोधन गर्दछौँ। त्यो 1.25 लाख दुध कच्चा दुध हामीलाई हाम्रो चिस्यान केन्द्रबाट, विभिन्न चिस्यान केन्द्र, हाम्रो आफ्नै 22वटा चिस्यान केन्द्र छ, त्यस चिस्यान केन्द्रबाट हामीलाई सो कच्चा दुध प्राप्त हुन्छ। सँगसँगै हाम्रा अन्य आयोजनाहरू विराटनगर, हेटौडा, नेपालगञ्ज, बुटवलबाट पनि हामीलाई सो प्रशोधन गर्नका लागि कच्चा दुधहरू प्राप्त हुन्छ। हाम्रो प्रशोधन यहाँ कारखानामा हामीलाई प्राप्त भएपछि दुध सबभन्दा पहिले विभिन्न चिस्यान केन्द्रबाट हामीलाई चाहिँ ढुवानी गरेर हामी चाहिँ हाम्रो ट्याङ्करमा दुधहरू यहाँ ल्याउँछौँ कच्चा दुध। सो कच्चा दुधलाई प्रशोधन गर्न अघि हामी विभिन्न टेस्टहरू गर्दछौँ, त्यसलाई परीक्षण गर्दछौँ। त्यो टेस्टहरूमा तपाईँको चाहिँ घृतांश प्रतिशत कति छ, त्यसमा चाहिँ ठोस पदार्थ कति छ, त्यसको चाहिँ अम्लता कति छ, पिएच कति छ र त्यसमा कुनै मिसावटहरू छ कि छैन आदि इत्यादिहरू हामी यस हाम्रो फिजिको केमिकल टेस्टिङ ल्याबमा टेस्ट गर्दछौँ।
यहाँ चाहिँ हामी फिलिङ सेक्सन, हामीले चाहिँ कच्चा दुध प्राप्त गरेपछि हामी विभिन्न परीक्षणहरू गर्छौँ। परीक्षण गरेपछि त्यसलाई हामी प्रशोधन गर्दछौँ। प्रशोधन गरिसकेपछि हाम्रो नेपाल सरकारको डिडिसी स्ट्यान्डर्ड अनुसार चाहिँ दुधहरू स्ट्यान्डर्डाइज गरी तयार गर्दछौँ। विभिन्न चरण पास गरिसकेपछि हामी त्यसलाई चाहिँ प्याकेजिङ गर्छौँ। यो सेक्सनमा चाहिँ हामी चाहिँ यहाँ 3 प्रकारको दुध उत्पादन गर्दछौँ। एउटा स्ट्यान्डर्ड दुध जसमा 3% धृतांश र 8% एसएनएफ रहेको हुन्छ। अर्को चाहिँ हामी होल मिल्क पनि उत्पादन गर्दछौँ जसमा चाहिँ 5% धृतांश र 8% एसएनएफ हुन्छ। र त्यस्तै हामी काउ मिल्क पनि उत्पादन गर्दछौँ हाम्रो कारखानामा, जसको धृतांश 3-5 धृतांश रहन्छ र एसएनएफ चाहिँ 7-8% धृतांश एसएनएफ रहेको रहन्छ। त्यो चाहिँ हामी यहाँ प्याकिङ गर्दछौँ। हामी हाल चाहिँ 1,20,000 लिटर दुध चाहिँ प्रशोधन गरेर प्याकिङ गरिरहेको छौँ र बजारमा बिक्री वितरणको लागि पठाइरहेको छौँ। यो प्याकिङ गरिसकेपछि हाम्रो चाहिँ भण्डारण कोठा छ, जहाँको तापक्रम चाहिँ 4-5 डिग्री सेन्टिग्रेड तापक्रम भएको चिसो कोठामा हामीलाई चाहिँ आज रातिसम्म राख्छौँ र भरे राति 12देखि 2 बजेदेखि चाहिँ राति 12 बजेपछि 2 बजेदेखि चाहिँ हामी बजारमा त्यसलाई चाहिँ बिक्री वितरणको लागि विभिन्न ठाउँहरूमा हाम्रो 40वटा ढुवानी गर्ने गाडी मार्फत बजारमा पठाउँदछौँ। प्याकिङ भइसकेपछि हाम्रो दुधलाई, लिक्विड मिल्कलाई हामी चाहिँ हाम्रो भण्डारण कोठामा भण्डारण गर्छौँ। हामी चाहिँ करिब करिब तपाईँको बिहान यो यहाँ हाम्रो कारखाना चाहिँ बिहान 6-7 बजीदेखि नै सञ्चालनमा आउँछ। अनि हामी चाहिँ फिफोमा आधारित प्लान्ट छ। हाम्रो चाहिँ दुध आउँदैछ, हामी त्यसलाई प्रशोधन गर्छौँ। प्रशोधन गरेर प्याकिङ गरेर हामी यो भण्डारण कोठामा राख्छौँ, राख्दै जान्छौँ। हामी भोलिको डिमान्ड चाहिँ हाम्रो बिक्री शाखाबाट हामीलाई दिइन्छ, त्यो अनुसार चाहिँ हामी दुध उत्पादन गरेर प्याकिङ गरेर यो भण्डारण कोठामा राख्छौँ। र भरे राति 12 र 2 बजेपछि चाहिँ यहाँबाट हामी डिस्प्याचमा हाम्रो सहरको विभिन्न स्थानमा हामी दुध चाहिँ हाम्रो डिस्प्याच गाडीबाट चाहिँ पठाउँदछौँ। हामीले चाहिँ उत्पादन गरेको दुधलाई चाहिँ हामी 2 दिनसम्म, हामीले उत्पादन पश्चात 2 दिनसम्म राख्न सकिन्छ। 74 घन्टा हामीले भनेको छौँ। 74 घन्टाभित्र चाहिँ त्यसलाई उपभोग गरिसक्नुपर्छ उपभोक्ताहरूले भन्ने हामी जानकारी हाम्रो प्याकेटमा पनि यो जानकारी हामीले दिएको छौँ, राखेको छौँ।
दुध तथा दुग्ध पदार्थ दुग्ध विकास संस्थान पर्याप्त मात्रामा रहेको छ। हाल हामीसँग हाम्रो भण्डारणहरू चाहिँ पूर्ण छ। मखनले, धुलो दुधले हामीसँग पूर्ण छ। हामीसँग चाहिँ दुध धेरै भएर त्यो सबै दुध बिक्री वितरण गर्न नसकेर हामीले चाहिँ भण्डारण गर्नुपर्ने, दुधबाट धुलो दुधको उत्पादन गर्नुपर्ने, मखन उत्पादन गर्नुपर्ने र त्यसलाई भण्डारणको चाहिँ हाम्रो क्षमताभन्दा बाहिर गइसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दुधमा चाहिँ हामीलाई चाहिने, हाम्रो शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्व निहित रहेकोले यो अति आवश्यक रहेको छ। र दुधलाई चाहिँ प्रशोधन गरेर मात्र प्रयोगमा ल्याउनु पर्ने मान्यता रहेकोले दुग्ध विकास संस्थानले सो दुधलाई हामीसँग रहेका प्रशोधनशालामा प्रशोधित गरेर मात्र वितरण गर्दछौँ।
जुन प्रशोधन चाहिँ 100% ग्यारेन्टी रहेको हुन्छ। सो दुधको उपभोगपछि मानवलाई कुनै दुधबाट नभए चाहिँ विभिन्न खालका रोगहरू पनि सर्न सक्ने सम्भावना रहेकोले यो दुध चाहिँ प्रशोधित दुध खाएमा त्यस्ता खालका सम्भावना नरहने जानकारी गराउन चाहन्छु।
प्रोडक्ट अफ the डेपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारीको। नेपाली बजारमा सुनको मूल्यमा वृद्धि आउने क्रम बुधबार पनि जारी रह्यो। मंगलबार तोलामा 500 रुपियाँले बढेको सुन बुधबार पनि 400 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 48,900 र तेजाबी सुन 48,650 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्यमा घटबढ भइरहे पनि चाँदी भने केही दिनदेखि स्थिर नै छ। चाँदी तोलामा 675 रुपियाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ वस्तु तथा सामान लन्च गर्दै हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारीसहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।